म आर्चना श्रेष्ठ। नेपाली विद्यार्थी समाज दक्षिण कोरिया सोन्सिकले स्थापना कालदेखि विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको छ। यसै क्रममा हरेक वर्ष आयोजना गर्दै आएको शैक्षिक सेमिनार यस वर्ष विज्ञान तथा प्रविधिको अनुसन्धानबारे सोन्सिकको पाँचौं शैक्षिक सेमिनार यही जनवरी 14 र 15 तारिकका दिन ग्वाङजु सहरको चोसन विश्वविद्यालयमा हुन गइरहेको छ। सेमिनारमा किनोट स्पिचका लागि जापानको कुमामोटो विश्वविद्यालयमा अध्यापन तथा नेपाली जडीबुटीमा आधारित इनोभेसनबारे अनुसन्धान गर्दै आउनुभएका डाक्टर हरिप्रसाद देवकोटालाई हामीले विशेष आमन्त्रणा गरेका छौँ। त्यसैगरी नेपाल तथा कोरियामा agriculture, public health, nanotechnology, sports, railroad तथा इन्फर्मेसन एन्ड टेक्नोलोजीबारे अनुसन्धान गर्दै आउनुभएका 6 जना स्पिकरहरूले प्रेजेन्टेसन दिनुहुनेछ भने दुईवटा सेमिनार सेसनलाई कोचेयर गरिदिन कोरियाको विश्वविद्यालयका प्रोफेसरहरू तथा कोरियन कम्पनीका सिनियर साइन्टिस्टहरूलाई आमन्त्रणा गरेका छौँ। साथै विद्यार्थीहरूलाई विभिन्न कोरियन कम्पनी, अनुसन्धान केन्द्र, विश्वविद्यालयको जानकारी दिन र सोन्सिकसँग सम्बन्ध विस्तार गर्न त्यहाँ कार्यरत नेपाली साइन्टिस्टहरूलाई उहाँहरूको अनुभव सेयर गरिदिन विशेष आमन्त्रित पोस्टर प्रेजेन्टेसनका लागि अनुरोध गरेका छौँ। त्यसैगरी विद्यार्थीहरूको आफ्नो अनुसन्धान, आइडिया तथा क्रिएटिभिटी सेयर गर्ने उद्देश्यले पोस्टर प्रेजेन्टेसन सेसनको आयोजना हुनेछ र 5 जना विद्यार्थीलाई उत्कृष्ट पोस्टर प्रेजेन्टर अवार्ड, सर्टिफिकेट र क्यास प्राइजले सम्मान गर्ने कार्यक्रम समेत रहेको छ। सेमिनारको अघिल्लो दिन अर्थात् जनवरी 14 तारिकका दिन Gwangju city tour, research paper writing गोष्ठीशाला तथा रिक्रिएसनल एक्टिभिटी हुनेछ। कोरियामा रहेका सयौं विद्यार्थी, अनुसन्धानकर्ता, बुद्धिजीवी तथा वैज्ञानिकहरूको विशेष साइन्टिफिक भेलामा तपाईलाई स्वागत गर्दछौँ। धन्यवाद।